94 मेगाहर्जबाट प्रसारित सूर्योदय समाचारमा अब भने जिल्लाभित्रको खबर। मुलुक यति बेला लकडाउनमा रहेको छ र यो कठिन समयमा नेताहरूले के गरिरहनु भएको छ भन्ने विषय पनि महत्त्वपूर्ण हुन सक्दछ। यसै विषयमा केन्द्रित भई आज हामीले प्रदेशसभा सदस्य तथा प्रतिपक्ष दल नेपाली काङ्ग्रेस प्रदेश नम्बर 5 को सचेतक माननीय निर्मला क्षेत्रीज्यूलाई टेलिफोन सम्पर्कमा निम्त्याएका छौँ। मान्यज्यू, यहाँलाई स्वागत छ सूर्योदय समाचारमा।
धन्यवाद।
विश्वभर महामारीका रूपमा फैलिएको कोभिड-19 को संक्रमण फैलिन नदिन प्रदेश सरकार के कस्तो रणनीति अपनाएर अघि बढिरहेको छ?
अब लकडाउनको अवस्था छ, अब देशभरि लकडाउन छ, त्यसमा अब प्रदेश 5 मा पनि लकडाउनमै छ।
हजुर,
अब हामी सबैले सरकारले गरेको लकडाउनको पालनामै छौँ र प्रदेश सरकारले पनि विभिन्न तरिकाले सावधानीको लागि भित्रै बस्न र घरबाट बाहिर ननिस्कन निर्देशन गरेको छ र त्यही पालनामै छौँ र प्रदेश सरकारले पनि अब यो कोरोना रोकथामको लागि त्यही पहलमै छ।
लकडाउनको प्रभावकारी कार्यान्वयनमा समस्या आइरहेको भन्ने एकथरीको भनाइ छ। थप व्यवस्थित बनाउन तपाईँको पार्टी नेपाली काङ्ग्रेसको भूमिका के हुन्छ?
लकडाउनको पालनामा हुँदाहुँदै र सरकारले लकडाउन घोषणा गर्दा पनि त्यो कतिपय त्रुटिहरू छ, जसलाई अब लकडाउनको पालना भित्र बस्न नचाहने अर्थात् लकडाउनको पालना गरौँ भन्दा भन्दै पनि पालना कतिपय ठाउँमा हुन नसकेको, त्यस्तो अवस्थामा पनि सुरक्षाकर्मीहरूले लकडाउनमै बस्न भनेको छ र सडकमा हिँड्ने सवारी साधनलाई प्रयोग गर्नेहरूलाई पनि सुरक्षाकर्मीहरूले समाएर लग्ने गरेको अवस्था छ।
हजुर,
र फेरि त्यो गर्दा गर्दै पनि अहिले मैले जोखिम भनेको सुरक्षाकर्मीलाई पनि जोखिम देखेकी छु। जुन पिपी सेटहरू स्वास्थ्यकर्मीलाई वितरण गरेको छ, प्रत्यक्ष टचमा रहने सुरक्षाकर्मी अलिक असुरक्षित हुन् कि भन्ने लागेको छ, त्यसको लागि पनि सल्लाह सुझाव दिएका छौँ र सरकारले गर्छौँ भन्दा भन्दै पनि कहीँ कमी कमजोरी भएको छ भने त्यसको लागि पनि जानकारी दिने र यही लकडाउनमै बसेर फोन सम्पर्कबाट कस्तो खालको भएको छ भनेर सम्पर्क गर्ने र जुन लकडाउनभित्र बसेको र लकडाउन अवज्ञा गरेर बाहिर हिँड्नेहरूसँग पनि सम्पर्क गर्ने त्यसै गरेका छौँ। तर प्रदेश सरकारले सावधानी अपनाएको छ, अपनाउँदा अपनाउँदै पनि कतिपय ठाउँमा त्रुटिहरू छ र समयमा हामीले जो तयारी गर्न नसक्दाखेरि अलिकति सङ्कट चाहिँ छ। झन् 5 नम्बर प्रदेश त 3वटा खुला सीमा यता रूपडिया, कृष्णनगर र नौतुन्ना सुनौलीको बोर्डर परेको छ र अलिक बढी सावधानी चाहिँ 5 नम्बर प्रदेशले अपनाउनु पर्ने अवस्था छ।
संक्रमण फैलिन नदिनका लागि सरकारले संक्रमितको कन्ट्याक्ट ट्र्याकिङ गर्ने कुरामा असफल भएका कारण समस्या देखिएको भन्ने जनगुनासो छ नि।
अहिले हाम्रो यो खुला सीमा नाकामा करिब 398 नेपालीहरू अहिले क्वारेन्टाइनमा बसेको अवस्था छ यो नौतुन्नामा, जहाँ अर्घाखाँचीको पनि 143, गुल्मीको 43 र विभिन्न ठाउँमा रहेका 5 नम्बर प्रदेशभित्रका नेपालीहरू हुनुहुन्छ। त्यहाँ पनि अब त्यो समयमा यो प्रदेश सरकारले यो समयमा सावधानी अपनाउन नसक्दाखेरि अर्थात् समयमा व्यवस्था गर्न नसक्दाखेरि मैले दुःख साथ भन्नुपर्छ, 3 दिनसम्म त्यो गर्मीको त्यो नेपालको सीमामा उनीहरूको चाहना थियो मरे पनि नेपालमै मरौँ, बाँचे पनि नेपालमै बाँचौँ भनेर जुन अभिलाषाका साथ भारतबाट नेपाल छिर्ने भनेर आए, त्यो बोर्डरमा रोकियो।
हजुर,
बोर्डरमा रोक्दा पनि 3 दिनसम्म उनीहरूले त्यहाँको मच्छर र गर्मीसँग भोकेर तिर्खासँगै सामना गर्नु परेको अवस्था थियो र 3 दिनपछि बारम्बार मैले सामाजिक विकास मन्त्री सुदर्शन बरालज्यूसँग पनि कुरा गरेकी थिएँ कि नेपालीहरूलाई अल्पत्र नपारौँ, यति दिनसम्म पनि तडपिरहेका छन्, उनीहरूले चाहिँ आफ्नो देश छ है भनेर फर्केको अवस्थामा र भारतले ढोका बन्द गर्ने, नेपालले पनि ढोका बन्द गर्ने गर्दा हाम्रा नेपाली कहाँ जाने हुन्, कम्तीमा उनीहरूलाई भैरवा र बुटोलसम्म लिएर यतै आफ्नै मातृभूमिमा क्वारेन्टाइनमा बस्न चाह्यो भने उनीहरूको मनोबल बढ्छ भनेको थियो। त्यसपछि प्रदेश सरकारले निर्णय त गर्यो स्थानीय तहसम्म पठाउने भनेर, त्यो निर्णयलाई उल्टाउँदै केन्द्रीय सरकारले फेरि भारतबाट आएकोलाई भारतकै सीमामा राख्ने निर्णय गरिसकेपछि अहिले विचार ती अल्प अहिले क्वारेन्टाइनमा त बसेका छन्, तर त्यहाँ पनि कति म सम्पर्कमा छु त्यहाँ बसेको क्वारेन्टाइनमा बसेका नेपालीहरूसँग र उहाँहरूको गुनासो छ कति गरी अब हामीलाई दुर्व्यवहार भएको छ भन्ने पनि छ। 3 मिटरको दूरीमा बेडहरू राख्नुपर्ने जुन यो कोरोना निर्देशिका छ, कोरोना भाइरल निर्देशिकामा के छ भने 3 मिटरको दूरी कायम गर्नुपर्ने छ र त्यसमा 3 मिटरको दूरी कायम नगरेको छ र यस्ता त्रुटिहरू त भएका छन् प्रदेश सरकारबाट।
हजुर। कोरोनाको जोखिम बढिरहेका अवस्थामा कोरोना सङ्क्रमणसँग मिल्दोजुल्दो सामान्य रुगाखोकी, ज्वरोका साथै अन्य दीर्घ रोगबाट समस्यामा परेका व्यक्तिले अस्पतालहरूमा उपचार नपाएको भन्ने गुनासाका साथै प्रदेशमा कोरोनाको विशिष्टीकृत अस्पताल हुनुपर्ने आवाज उठ्ने गरेको छ। गुनासा एवं मागको सुनवाईका लागि तपाईँबाट के के प्रयास भएका छन्?
अब मागका प्रयास त भएका छन्। हिजो पनि हामी नेपाली काङ्ग्रेस प्रतिपक्षी दलको 3 जना माननीयहरू अनि 3 जना सांसद र मन्त्री प्रमुख दलका 3 जना भएर हामी एकछिन छलफलमा बसेका थियौँ।
हजुर,
यो पर्यटन मन्त्रालयमा लीला गिरीज्यूको कार्यालयमा हामी बसेर छलफल गरेका थियौँ। अस्ति मैले मुख्यमन्त्रीजीसँग पनि फोनमा कुरा गरेकी थिएँ। त्यो फोनमा कुरा गरिसकेपछि हिजो बोलाउनु भएको थियो, हामी छलफल गरेका थियौँ यस विषयमा। र त्यो विषयसँगै अब तपाईँहरूलाई पनि जानकारी भएको विषय होला, यो 6 दिन के अरे आज 11 दिनसम्म क्वारेन्टाइनमा राखिएको एकजना पाल्पावासी हाल रूपन्देहीको सैना महिना बस्ने युवाको डेथ भएको थियो। 11 दिनसम्म शव उठेको थिएन।
हो,
त्यसै विषयलाई लगेर हामी मुख्यमन्त्रीसँग पनि उनीहरूको मागलाई सम्बोधन गर्दै शव उठाउनु पर्यो, त्यो वातावरण बनाउनु पर्यो भन्ने
त्यो के भइरहेछ मान्यज्यू, बताइदिनुहोस् न हाम्रो श्रोताहरूलाई अहिले।
हिजो पनि मैले त्यही कुरा गर्दैछु। यही विषयमा मेरो अस्ति मन्त्रीज्यूहरूसँग कुरा भयो र पर्यटन मन्त्रीज्यूसँग एकपल्ट भेटेर सरसल्लाह गर्नु तपाईँहरूले भन्नुभयो मुख्यमन्त्रीज्यूले। र हिजो फेरि पर्यटन मन्त्रीले हामीलाई बिहान 11:30 बजे बोलाउनु भएको थियो। 11:30 बजे उहाँहरूसँग ठुलो छलफलपछि पनि हामीले चाहिँ त्यो निकास नपाइसकेपछि फेरि पनि मुख्यमन्त्रीलाई भेटौँ भनेर मुख्यमन्त्री कार्यालयमा गयौँ हामी प्रतिपक्ष दलका मान्यहरू।
हजुर
त्यहाँ गइसकेपछि मुख्यमन्त्रीज्यूले पनि हामीसँग तिनै कुराहरू गर्नुभयो। धेरै उहाँहरूसँग छलफलपछि अब बिचरा एकदमै विभिन्न परिवारको हुनुहुँदो रहेछ उहाँ, जुन मृतक हुनुहुन्छ उहाँको श्रीमती भर्खर 26 वर्षको हुनुहुँदो रहेछ, उहाँसँग दुईटा बालबालिका पनि छन्। उहाँले एउटा शव जलाउन सक्ने स्थिति पनि रहेनछ। उहाँहरूले जायज माग गर्नुभएको थियो, जुन कोरोनाको कारणले मृत्यु भएको छैन, लापरवाहीको कारणले मृत्यु भएको थियो, त्यसले गर्दाखेरि हामीले क्षतिपूर्ति पाउनुपर्छ भन्ने जायज माग छ। र अहिले सरकारले उनीहरूले मागे जति हामी क्षतिपूर्ति दिन सक्दैनौँ। यो चाहिँ अब रोगकै कारण हो, यो अवस्थामा स्वीकारिसकेको अवस्था छ। यो सरकारले पनि हामीले पिपी सेटहरू उपलब्ध गर्न, डाक्टरलाई उपकरणहरू उपलब्ध गर्न सकेको अवस्था थिएन र यस्तो अवस्थामा अब विदेशबाट आएको कोरोनाको सङ्क्रमित रोगी हो कि भन्ने लागेर डाक्टरहरू नजिक पर्न सकेनन्। यो डाक्टरको पनि दोष होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ दुईटा बच्चालाई निःशुल्क बोर्डिङ स्कुलमा पढाउने र उहाँको श्रीमतीलाई हामीले सरकारी जब दिने भन्ने पनि कुरा गर्नुभयो। यो सँगसँगै हामीलाई केही रकम पनि उहाँलाई दिनुपर्छ भन्ने हाम्रो माग छ। अब छिटोभन्दा छिटो समस्या समाधान गर्नुपर्छ, सब उठाउनुपर्छ भन्नेमा गएको छ। अहिले म यो तपाईँसँग बोल्दै गर्दा यो प्रमुख दल र प्रतिपक्षी दल भएर सरकारको धेरै आलोचना गर्नुभन्दा पनि अब हामी सँगसँगै हिँडेर यो सरकारसँगै सहकार्य गरेर यति बेला चाहिँ हामीले सरकारलाई साथ दिने अवस्था छ।
हजुर।
अहिले हामीलाई केन्द्रबाट पनि निर्देशन भएको छ।
हिजो नेपाली कङ्ग्रेसले निर्णय पनि गरेको छ नेपाल र नेपालीको संरक्षणको लागि सरकारलाई सहयोग गर्ने भनेर।
त्यो नेपाली काङ्ग्रेसले निर्णय गर्यो र तत्काल क्वारेन्टाइनमा रहेकाको लागि अर्थात् यो कोरोना भाइरल राहत कोषमा चाहिँ राहत कोषमा 50 लाख नेपाली काङ्ग्रेसले पनि तत्काल जम्मा गरेर सहयोग गरेको थियो र जुन जति बेला क्वारेन्टाइन सुरु भयो त्यति बेला नै नेपाली काङ्ग्रेस संसदीय 5 नम्बर प्रदेशले हामी तत्काल मिटिङ बस्ने अवस्था नहुँदा पनि यो सरकारको लकडाउन पालना गर्ने अवस्थामा थियौँ। त्यति बेला पनि हामी काङ्ग्रेसका सांसदहरूले फोनबाटै मिटिङ बसेर 15 दिनको तलब हामी राहत कोषमा जम्मा गर्ने निर्णय पनि गऱ्यौँ र हामी सरकारको कमी कमजोरीलाई हामी लकडाउनमै बसेर निहालेर सुझावहरू दिने, सल्लाहहरू दिने र क्वारेन्टाइनमा बसेको अवस्था कस्तो खालको छ त्यो जानकारी गराउने र हामीले चाहिँ उनीहरू सरकारको कमी कमजोरीलाई सुझाव दिने हामी गरिरहेका छौँ।
तपाईँ नेपाली कङ्ग्रेस 5 नम्बर प्रदेशको प्रमुख सचेतक भए पनि अर्घाखाँचीवासीको एउटा छोरी पनि हुनुहुन्छ। यो भयाभीत स्थितिमा जिल्लावासीको लागि व्यक्तिगत तौरबाट के सहयोग गर्ने सोच बनाउनु भएको छ नि?
अहिले अब जिल्लावासीको लागि त मैले महत्त्वपूर्ण अहिले यो जुन क्वारेन्टाइनमा बसेका छन् त्यहाँ त नेपाली मैले अघि नै भने हाम्रो अर्घाखाँचीको पनि मैले तथ्य कति छ त भनेर त्यहाँ गएर सरकारसँगै मैले मागेकी छु। माग्दाखेरि हाम्रो त सबैभन्दा धेरै अर्घाखाँचीको नै हुँदो रहेछ, त्यसमा पनि मालारानी गाउँपालिकाको बढी हुँदो रहेछ। र मैले चाहिँ अब प्याकेजहरू अर्घाखाँचीको लागि पनि हामी एकजनाले गरेर हुँदैन हेर्नुहोस्। त्यसले गर्दाखेरि अर्घाखाँची पनि एउटा एकदमै धेरै इन्डियामा बस्ने भएको हुँदाखेरि अलि सङ्कटमा परेको हुँदाखेरि हामीले अर्घाखाँचीलाई विशेष गरी हेर्नुपर्छ र त्यहाँ सबैभन्दा धेरै इन्डियाबाट आउने अर्घाखाँचीकै भएको हुँदाखेरि राहतको प्याकेजहरू छिटोभन्दा छिटो पुर्याउनु पर्छ। र मैले चाहिँ जिल्लामा नेताहरूसँग पनि कन्ट्याक्टमा रहेकी छु, त्यहाँका जनप्रतिनिधिसँग पनि कन्ट्याक्टमा रहेकी छु, सिडिओसँग पनि पटक पटक कन्ट्याक्टमा रहेकी छु र राहतका प्याकेजहरू र त्यहाँ चाहिने उपकरणको लागि पनि के गर्न सकिन्छ भनेर मन्त्रीसँग सल्लाह गरेकी छु। र हिजो पनि मैले मालारानीको 3वटा स्वास्थ्य चौकीमा फोन गरेकी थिएँ, त्यहाँ पनि के के आवश्यक छ तत्काल प्रदेश सरकारले पठाउने छ भनेर यताबाट पनि पहल गरेकी छु। मेरो ठाउँबाट सक्ने पहल चाहिँ म गरिरहेकी छु। यहाँ बसेर झकझकाउने काम पनि गरेकी छु। म मन्त्रीहरूलाई फोनबाट प्रत्यक्ष भेटेर सरसल्लाह गर्ने कुरा पनि गरिरहेकी छु।
कोरोना भाइरसको सङ्क्रमणको नियन्त्रण तथा रोकथामका सन्दर्भमा सङ्घीयताको सान्दर्भिकता र प्रभावकारिताको अवस्था कस्तो रहेको महसुस गर्नुभएको छ नि?
अब प्रभावकारिता अहिले हामी गर्छौँ भन्दा पनि अहिले जटिल अवस्था छ, तपाईँ देखिहाल्नुभयो। चाइनाबाट एउटा व्यक्तिबाट सर्दै गर्दा आज विश्वमा यो पुगेको छ। त्यसले गर्दा सानोतिनो सावधानीले सानोतिनो प्रयासले त यो हुने होइन। हामी पनि एकदमै अहिले चेपाटामा छौँ, अहिले हामी ढुक्क छौँ। अहिलेसम्म नेपालमा एकजना मरेको छैन, अर्थात् सङ्क्रमण धेरै देखिएको छैन भनेर हामी ढुक्क हुँदै गर्दा भोलि अब त्यो हामीलाई थाहा छैन। कोरोनाको लक्षण देखि हिजो मुख्यमन्त्रीजीसँग हामी बस्दै गर्दा हामीले थाहा पायौँ जो व्यक्तिसँग कोरोनाको लक्षण देखेको छैन तर त्यो कोरोनाको लक्षण नदेखेको व्यक्तिसँग अर्कोमा सरेको अवस्था पनि छ। यो चाहिँ एकदमै यो रोग भनेको अचम्मको रोग रहेछ। त्यसले गर्दाखेरि हामीले सरकारसँग स्रोत साधन सबै भएको हुँदाखेरि हाम्रो तर्फबाट गर्ने पहल हो, हामीले पहल गर्ने हो, हामीले सरकारलाई झकझकाउने हो, हामीले भएका कमी कमजोरी औँलाइदिने हो र सरकारले अब स्रोत साधन सबै भएको हुँदाखेरि सरकारले गर्ने हो।
हजुर।
र विशेष अब सरकारले चाहिँ एकदमै सावधानी अपनाउनु पर्ने र यसलाई हेलचाक्राइ गर्न नहुने छ। हुन त अपनाएको छ, अपनाउँदा अपनाउँदै पनि अहिले अब साँझ 1 घन्टा बजारहरू यो तरकारी पसलहरू, खाद्यान्नका पसलहरू खुल्ने गरेको छ। त्यो खुल्दा पनि भिडभाड देखिएको छ। हिजो पनि त्यो कुरा भएको थियो। त्यस्तो भिडभाडहरू पनि रोक्नु पर्यो, अझ सावधानी अपनाउनु पर्ने अवस्था छ।
अन्त्यमा तपाईँले भन्नुपर्ने केही थियो कि?
अब हामीले लकडाउनको पालना गरौँ र हामीले घर घरमै बसेर यो कोरोनासँग लडौँ र सरकारले जुन लकडाउनको नियम ल्याएको छ यो नियमलाई हामी पालना गरौँ। अहिले हामी यो कोरोनाले चाहिँ धनी गरिब पार्टी ठुलो देश सानो देश भनेको छैन, जोसँग पनि फैलिन सक्ने हुँदाखेरि हामीले चाहिँ भित्रै बसेर सङ्घर्ष गरौँ, लकडाउनको पालना गरौँ। अहिले हामीले सरकारका कमी कमजोरी अपनाउँदै सहयोग सरकारलाई प्रतिपक्षी दलले पनि सपोर्ट गर्नुपर्नेछ, अर्थात् सारा जनताले सपोर्ट गर्नुपर्नेछ। यो अवस्था हामी सबै हातीमाल गर्न नसके पनि आफ्नो घरबाट बसेर पालना गरौँ, कमी कमजोरी औँलाइदियौँ, केही कतै पर्यो भने फोन सम्पर्क गरौँ, यही नै भन्न म चाहन्छु। मेरो जिल्ला अर्घाखाँचीलाई पनि सबैले सावधानी अपनाऊ। झन् यो त हाम्रो सीमामै जोडिएको, सीमासँगै जोडिएको जिल्ला हो। हाम्रो नेपालमा चाहिँ अर्घाखाँचीमा धेरै इन्डियाबाट आउनेहरूको सङ्ख्या पनि बढेको छ। त्यसले गर्दाखेरि आफै सावधानी अपनाऊ भन्न म चाहन्छु।
हजुर। हाम्रो टेलिफोन सम्पर्कमा आइदिनु भएकोमा हार्दिक आभारसहित अहिलेलाई बिदा गर्छु निर्मलाजी।
समस्त यो टिमलाई पनि म धन्यवाद आभारसहित धन्यवाद प्रकट गर्न चाहन्छु।
उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस 5 नम्बर प्रदेशको मुख्य सचेतक तथा प्रदेशसभा सदस्य निर्मला क्षेत्री।